हामीले बालेनलाई जिताउन सकेनौँ भने नेपालीको भाग्य नै गुम्यो। यसपालि फेरि यी तिनवटा आयो भने तिनटै आउनु हुँदैन पार्टीले।
अब तपाईँ झापा जान्छु भन्नुहुन्छ, झापा गएर तपाईँ केपी ओलीलाई भेट्नुहुन्छ कि बालेन शाहलाई भेट्नुहुन्छ?
केपी ओलीले किन भेट्नु पर्यो त्यो? केपी ओलीको मलाई के पनि कुरो नगर्नुहोस्,
तपाईँ झापा जान्छु भन्नुहुन्छ, झापा गएर तपाईँले चाहिँ के गर्नुहुन्छ?
म जिताएर आउँछु बालेनलाई। यो पुराना पार्टीलाई चाहिँ दिनु हुँदैन भन्छु। कुन चाहिँ पार्टीले देश बनाउँछु भनेको छ? कसैले भनेको छैन। पार्टी ठुलो बनाउने, हाम्रो पार्टी जलो, पार्टी ठुलो बनाउने, अर्को अर्को पार्टी मिसेर ठुलो बनाउनेदेखि देश बनाउने भन्ने चाहिँ मैले सुनेको छैन कोही।
अब तपाईँ आफै वृद्ध हुनुहुन्छ, वृद्ध भत्ता केपी ओलीले दिएको भन्छन् होइन, गाउँतिर गयो भने त्यही भन्छन्, बुढापाकाले त्यही भन्छन्। तपाईँ वृद्ध भत्ता खाएर फेरि केपी ओलीकै विरोध गर्ने तपाईँले?
होइन, ओलीको विरुद्ध भत्ता होइन, राष्ट्रको हो। यो विधान ल्याउने पनि मसौदा गर्ने अर्कै छ। अब जम्मै यो बनाउन आज 7 सालदेखि यताको चाहिँ सबै कुरा खोतल्न अहिले भ्याइँदैन है। त्यो ओलीका बाउको खेत बेचेर घरबार बेचेर दिया होइन, राष्ट्रको सम्पत्ति हो। विदेशमा एउटा बाउलाई लाख रुपियाँ दिन्छ, एउटा आमालाई लाख रुपियाँ दिन्छ, एउटा नोकर राखेर एउटा मान्छे राख्न पुग्छ। यहाँ चाहिँ 4000 दिए, थुप्रो दिएको।
केपी ओलीले?
केपी ओलीले जिते भने म नेपालै बसेँ, यो त वादा हो। केपी ओलीले जिते, अब केपी ओली प्रचण्ड यिनै देउबा भने नेपाल त डुबिगयो नि यार। अब यहाँभन्दा के डुबी, उतार्ने ठाउँै छैन, त्यति डुबाएको यिनीहरूले हो। यो तिनजना हो देशको घाँटी। अस्ति ड्याङ ड्याङ गोली हानेर बिर्सिनु हो। तपाईँ एउटा नातिपट्टि फर्केर हेर्नुहोस् त, तपाईँ नातिपट्टि फर्केर त्यहाँ पढ्न भनेर गएको मास्टरले को कोले उचालेर त्यहाँ ब्याग भेटेर गयो, किन गएको तिनीहरू थाहा छ? फेसबुकमा साथीले कुरा नआएर फेसबुक खोल्ने सरकार भनेर गएका, अनि त्यो रगत बगाइरहेछ। अब ऊ चाहिँ हिजो भागेको हेलिकप्टर चढेर, अहिले उही सम्राट बनाएर फेरि चाहिँ राजनीतिक दस्तावेज बनाए। जति भ्रष्टाचार गरे पनि सत्तामा बसुन्जेल कसैले कारबाही गर्न नसक्ने। देश लुटेर खाए, यत्रो यत्रो संसद बनाए, यत्रो चाहिँ नि राज्य 7वटा बनाए, दुनियाँ गर्दा गर्दा यिनीहरूले डुबाए, देश डुबाए। अनिखेरि चाहिँ नि नेपाली र नेपाल भन्न पनि नराख्लान् भने जस्तो भएर म अब विकल्प खोजेर घन्टी पार्टीपट्टि लागेँ।
नमस्ते, आज रासपा पार्टी कार्यालयमा 82 वर्षको वृद्ध बा हुनुहुन्छ, उहाँ चाहिँ बालेन शाहलाई जिताउनलाई झापा जान्छु भन्दै हुनुहुन्छ। बुवा नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, आराम।
आज रासपा पार्टी कार्यालयमा आउनु भएको छ, किन आउनुभयो बुवा?
म त पहिलेदेखि नै वारिया सुरु गर्दैदेखि नै लागेँ हो। अब यो हाम्रो चाहिँ चुनावी प्रचारको माहौलमा उता जानु छ, झापा जानु मन गरेको छु। सबैजना साथीहरूलाई एउटा सल्लाह गरेर जाउँ भनेर सल्लाह गर्न आएको।
नेपालमा यत्रो धेरै पार्टीहरू छन्, नेपाली काङ्ग्रेस होइन, माओवादी पार्टी छन्, तपाईँ यो पार्टीहरू छोडेर तपाईँ रासपामा लाग्नु कारण के बुवा?
यो के भने यिनीहरूले पहिला एउटा के भने हो राजनीतिक दस्तावेज बनाए, जति भ्रष्टाचार गरे पनि सत्तामा बसुन्जेल कसैले कारबाही गर्न नसक्ने। देश लुटेर खाए, यत्रो यत्रो संसद बनाए, यत्रो चाहिँ नि राज्य 7वटा बनाए, दुनियाँ गर्दा गर्दा यिनीहरूले डुबाए, देश डुबाए। अनिखेरि चाहिँ नि नेपाली र नेपाल भन्न पनि नराख्लान् भने जस्तो भएर म अब विकल्प खोजेर घन्टी पार्टीपट्टि लागेँ।
ए, तपाईँलाई घन्टी पार्टी मन पर्यो होइन त?
मन पर्यो होइन, विकल्प।
अहिले तपाईँ 82 वर्ष पुग्नुभयो भन्नुहुन्छ, झापा जान्छु भन्नुहुन्छ, कसरी जानुहुन्छ झापा तपाईँ?
झापा अब लगे पार्टीको गाडीमा जान्छु, नलगे म आफ्नै गाडीमा जान्छु।
बालेन शाहलाई चिन्नु भएको छ तपाईँले?
बालेन शाहलाई केही चिन्ने कुरो होइन। बालेन शाह एउटा चाहिँ हामीले चाहिँ एउटा नेपालको गार्जियनको रूपमा आत्मामै लिइसकेका छौँ।
बालेन शाहलाई होइन? आज रवि लामिछानेले तपाईँले कहिलेबाट चिन्नुभयो हो नि? रवि लामिछानेको कामहरू के के थाहा छ तपाईँलाई?
रवि लामिछाने त पहिला पत्रकारदेखि नै टिभी चलाउँदाखेरिदेखि नै हाइलाइटमा आएका मान्छे हुन्। तर के भने राजनीतिमा उनी जब चितवन आए त्यो बेलादेखि म साथै छु रविको।
रवि लामिछाने त आरोप लगाएको छ नि त, फेरि सहकारी ठगे भनेर दुनियाँ भनेर आरोप लगाएर जेलमा पनि लगे, दुनियाँ दुःख दिए, तपाईँले कसरी हेर्नु भएको छ यसलाई?
त्यो हेर्न काम गर्दाखेरिमा भएको अब यी जम्मै कुरा खोतल्दाखेरिमा अब 7वटा अदालतले खोतलिसकेका छ, कति ठाउँ खोतल्ने के भने जीबी राईबाट सञ्चालन गरेर जीबी राईको कर्मचारी अहिलेसम्म काहीँ पनि यति यहाँबाट ल्याएको, यहाँबाट रविको नाउँमा आएको पैसा भन्दा काहीँ छैन, कसैले जाहेरी दिएको छैन। मैले जाहेर दिएको होइन भन्दैछ, यो त प्रतिशोधै हो के।
त्यही प्रतिशोधको विरुद्धमा हामी उदाउन पर्यो हो।
प्रतिशोध हो त्यसो भए होइन। अहिले झापामा महाभिडन्त हुँदैछ पूर्व प्रधानमन्त्री केपी ओली र बालेन शाहको होइन, यसलाई कसरी हेर्नु भएको छ? तपाईँ झापा जान्छु भन्नुहुन्छ, झापा गएर तपाईँले चाहिँ के गर्नुहुन्छ,
म जिताएर आउँछु बालेनलाई। यो पुराना पार्टीलाई चाहिँ दिनु हुँदैन भन्छु, नयाँ पार्टीलाई देऊ भन्छु नि भोट।
कसरी जिताउनुहुन्छ, के छ तपाईँले जित्ने आधार, जिताउने आधार चाहिँ के छ नि?
को मसँग त धेरै आदर छ। ओली भने एउटा चाहिँ हाफ माइन्डको मान्छे हो। किन हाफ माइन्डको मान्छे भने अब लामो पहिलेदेखि त उसले कति ग्यास भन्यो, कति के भन्यो, पन्जाज भन्यो, ती कुराहरू पनि नजाउँ। अहिले भर्खरै ती नहेर्ने 20 वर्ष जित्न सक्दैन। 20 वर्ष ग्यारेन्टी कसरी दियो उसले? 20 वर्ष म के भन्नुहुन्छ, तपाईँ के हुन्छ?
अब तपाईँ आफै वृद्ध हुनुहुन्छ, वृद्ध भत्ता केपी ओलीले दिएको भन्छन् होइन, गाउँतिर गयो भने त्यही भन्छन्, बुढापाकाले त्यही भन्छन्।
अब
तपाईँ वृद्ध भत्ता खाएर फेरि केपी ओलीकै विरोध गर्ने तपाईँले?
होइन, ओलीको विरुद्धमा त होइन, राष्ट्रको हो। यो विधान ल्याउने पनि मसौदा गर्ने अर्कै छ। अब जम्मै यो भनौँ न, आज 7 सालदेखि यताको चाहिँ सबै कुरा खोतल्न अहिले भ्याइँदैन है। त्यो ओलीका बाउको खेत बेचेर घरबार बेचेर दिया होइन, राष्ट्रको सम्पत्ति हो। विदेशमा एउटा बाउलाई लाख रुपियाँ दिन्छ, एउटा आमालाई लाख रुपियाँ दिन्छ, एउटा नोकर राखेर एउटा मान्छे राख्न पुग्छ। यहाँ चाहिँ 4000 दिए, थुप्रो दिएको, राष्ट्रपति बन्छ, वर्षको चाहिँ महिनाको 2 लाख खान्छ। अर्को उपराष्ट्रपति बन्छ, महिनाको 2 लाख खान्छ, अर्को सुविधा छाडेर। अब यो गर्दै गर्दै राष्ट्रपति र उपराष्ट्रपतिले देशभरि नै भयो है। अब त्यो चाहिँ गर्न हुने, यो 4000 राज्यले दिएको, यो अन्तर्राष्ट्रले दिया भएर लाजले दिएको हो। यसको भरोसाले मान्छे बाँच्दैन। 4000 दिएछ, ओलीका बाउको होइन, सरकारको। यही कुरोले नेपाली बिग्रियो हामी।
अब तपाईँ सामाजिक सञ्जालमा कति हेर्नुहुन्छ हेर्नुहुन्न होला सायद।
ओलीले भत्ता दिएछ।
हिजो भर्खर केपी ओलीले के भन्यो भने बालेन शाहलाई, बालेन शाह जस्तो होइन म, जाँड रक्सी खाँदिनँ, धुम्रपान गर्दिनँ, मद्यपान गर्दिनँ भनेर भन्नुभएको छ, त्यस्तालाई जिताएर हुन्छ भनेर भन्नुभएको छ। के भन्न चाहनुहुन्छ केपी ओलीलाई?
ऊ नै हाफ छ। हिजो के भन्यो, यहाँ सुकुमासी लहेर काठमाडौँमा पुगेन, यहाँ सुकुमासी लहेर आएर उसको यतिका वर्ष सम्राट भएर अब कार्यकारी प्रधानमन्त्री भने राजा समानको हुन्छ। त्यो बसेको मान्छे त्यो आफ्नो गृह जिल्लामा सुकुमासी लखेट्न आयो पनि भन्यो नि बालेनलाई हिजो अस्ति। सुकुमासी किन राखेको थियो उसको गृह को ठाउँमा, आफ्नो ठाउँमा भनौँ न, सुकुमासी छन् र लखेट्न गएको। आजसम्म राज्य चलाएर के गर्दा आफ्नै गाउँको सुकुमासी हटाउँदा। यो जम्मै एउटा प्रतिशोध हो, यो कसैले भनेर हुँदैन। बालेनले जित्छ नै फरकै पर्दैन। तैपनि हामी अलिअलि गएर छोपा छपाले।
जस्तो कि तपाईँ अहिले 82 वर्ष पुग्नुभयो होइन, पहिला तपाईँ कुन पार्टीमा हुनुहुन्थ्यो?
म पहिला भनौँ नेपाली काङ्ग्रेस हो,
नेपाली काङ्ग्रेस मन परेन तपाईँलाई अहिले,
मन परेन होइन, नेपाली काङ्ग्रेसै छैन अहिले, दलाल काङ्ग्रेस छन् जम्मै।
किन त्यसो भन्नुभयो? अब तपाईँ आफ्नो परिवारलाई, तपाईँको आफ्नो परिवार होइन त्यो, हिजोको दिनमा त परिवार हो नि त।
किन दलालै छन् त हेर्नु। पहिला हिजो त हो ती खोइ र त्यो एउटा गिरी थिए, ती पनि जानुभयो, बिपी गइहाल्नुभयो। अब चाहिँ नि त्यहाँबाट गएर जाने गिर्जा भने गिर्जाले यस्तो गरेर गयो, बिगाएर गएको गिर्जाले हो। गिर्जापछि प्रचण्डले बिगाएर, प्रचण्ड ओली गिर्जा देउपा यिनै त हुने देश बिगार्ने र
अहिले त देउबालाई फालेर गगन थापा आउनु भएको छ नि त, युवा नेता आउनु भएको छ, युवा नेता सभापति बन्नु भएको छ, तपाईँलाई थाहा छ होला नि त।
थाहा छ
युवा नेताले के गर्ला नि त फेरि काङ्ग्रेसमा पनि?
होइन। हिजो नै थिए त, गृहमन्त्री भए, स्वास्थ्य मन्त्री भए, के के भए, कहाँ के अरे। एक दिन चाहिँ आन्दोलनमा हो हो गरेर केटा हिँड्या भरले म गगन थापा वाह वाह भने हो, त्यहाँबाट जितेर आउन् भन्ने उहाँलाई शुभकामना, जितेर त्यहाँबाट जितेर आउन् शुभकामना। साँच्चै चाहिँ देउपाले गर्दा पार्टी नै तसनस बनायो, न काङ्ग्रेसको कुरा नगरौँ। अब गगन थापाले जितेर आउन्, उनलाई शुभकामना। मुस्किल छ, मुस्किल छ। अब अर्का पार्टीको कुरा नगर भनेको छन् धेरैवटा काङ्ग्रेसले, नगरौँ। हाम्रै घन्टीको कुरा केही सोध्नु छ सोध्नु।
तपाईँलाई कुन नेताले हारेको हेर्न मन छ नि बुवा चुनावमा?
कसले हारे हेर्नु मन छ? ओहो, थुप्रोले हारे हेर्नु मन छ। पहिला प्रचण्डले 5000 सघाएको छु भनेले हारे हेर्नु मन छ। अहिले 16वटा पार्टी जम्मा गरे त्यो जी एउटा संसद जित्न नसक्ने भएर गगन थापा चाहिँ माया नै लागेको छ। गगन थापाले हार्नु हुँदैन त, हार्ने ठाउँ गए जस्तो लागिरहेछ, हार्न नहुने।
केपी ओलीले के भन्छन् भने अझै 20 वर्ष यो युवाहरूलाई जिताउनु दिन्न, जित्दैनन्, मैले जित्छु भने केपी ओलीले।
कसले? केपी ओलीले जिते भने म नेपालै बसेँ, यो त वादा मेरो। केपी ओलीले जिते, अब केपी ओली प्रचण्ड यिनै देउबा भने नेपाल त डुबिगयो नि यार। अब यहाँभन्दा के डुबी, उतार्ने ठाउँै छैन, त्यति डुबाएको यिनीहरूले हो। यो तिनजना हो देशको घाँटी। अस्ति ड्याङ ड्याङ गोली हानेर बिर्सिनु हो। तपाईँ एउटा माथिपट्टि फर्केर हेर्नुहोस् त, तपाईँ माथिपट्टि फर्केर त्यहाँ पढ्न भनेर गएको मास्टरले को कोले उचालेर त्यहाँ ब्याग भेटेर गयो, किन गएको तिनीहरू थाहा छ? फेसबुकमा साथीले कुरा नआएर फेसबुक खोल्ने सरकार भनेर गएका, अनि त्यो रगत बगाइरहेछ। अब ऊ चाहिँ हिजो भागेको हेलिकप्टर छ र अहिले उही सम्राट भन्दा फेरि यहाँ आयो भने अचार भन्छ, के अरे के अरे त महेश।
महेश बस्नेत।
हामीले चाहिँ कहीँ एउटा लास देखायो भने जेल जानुपर्ने जनता चाहिँ लास देखाएको भएर है, उनीहरूले चाहिँ त्यत्रो 19जना मरे, कति घाइते छन्, कति अपाङ्ग कामै नलाग्ने भएको छन्, त्यही अघिल्लोदेखिको कारण होइन। कुन चाहिँ पार्टीले देश बनाउँछु भनेको छ? कसैले भनेको छैन। पार्टी ठुलो बनाउने, हाम्रो पार्टी जलो, पार्टी ठुलो बनाउने, अर्को अर्को पार्टी मिसेर ठुलो बनाउनेदेखि देश बनाउने भन्ने चाहिँ मैले सुनेको छैन कुनै पार्टीले।
अब तपाईँ झापा जान्छु भन्नुहुन्छ, झापा गएर तपाईँ केपी ओलीलाई भेट्नुहुन्छ कि बालेन शाहलाई भेट्नुहुन्छ?
केपी ओलीले किन भेट्नु पर्यो त्यो? केपी ओलीको मलाई के पनि कुरो नगर्नुहोस्, ऊदेखि म पहिले नै केरा काइए दिएको छु मैले उहाँलाई। अब भेटुवाहरूलाई भेट्न गएको बिर्गन, उहाँ पनि देखिनु भयो झ्याल, मैले बारबाट केरा काइए दिएको छु, उहिले चिनिया मान्छे। अब ओलीको कुरै नगरौँ, हामीले बालेनलाई जिताउन सकेनौँ भने नेपालीको भाग्य नै गुम्यो। यसपालि फेरि तिनवटा आयो भने तिनटै आउनु हुँदैन। को हारे हेर्न चाहन्छु
शेरबहादुरले छोडिसके, चुनावै उठ्दैनन् शेरबहादुर देउबा त।
होइन। अब लाले गयो त काले आयो त्यही त हो, गगन आए पनि त्यही हो, शेरबहादुर आयो भने त्यही। कहाँ गएको छन् यिनीहरू? दुई खेमा भइरहेछन्, भोलि के गर्छ गर्छ। काङ्ग्रेस त चकनाचुर भइ गरिहाल्यो नि आफू पनि। अब अर्का पार्टीको कुरा नगरौँ, हामी आफ्नै पार्टी सुधार गरौँ।
यसपालि त्यसो भए तपाईँले घन्टी बजाउने भयो होइन त? अहिलेसम्म काङ्ग्रेसको रुख बजाउनु, अब घन्टी बजाउने।
अहिले त होइन, मैले पहिले छोडिसकेँ, देउपा काङ्ग्रेस होइन म।
आज तपाईँले रवि लामिछाने यति धेरै विश्वास गरेर आइरहँदाखेरि रवि लामिछाने कामहरू चाहिँ के के थाहा छ तपाईँलाई आजभन्दा अगाडि गरेको कामहरू?
अहिले पहिला पत्रकार भएर अलिअलि चाहिँ भनौँ विदेशमा गएका बेचिएका यिनीहरूलाई उद्धार गरेको हेर्थेँ। अब म पनि आफ्नो काममा अलि छ्यासो देखि त हो नि। अब उनी आएर जब चितवनमा चाहिँ उनी राजनीति गर्न थाले, सबै यिनीहरूले खेद्दै गरे। अनि हाम्रै काभ्रेतिरको केटा हो, जे भए पनि अलिकति बुझिया मान्छेले नेपाललाई के राम्रो गर्छ कि भनेर पछि लाग्यो। पछि लागेन, उसको अघि लागेन।
त्यो समय झापा गएपछि तपाईँले केपी ओलीलाई भेट्दै भेट्नुहुन्न। त्यो समय झापा गएपछि तपाईँले केपी ओलीलाई भेट्दै नभेट्ने उमेर।
होइन, भेट्न किन नभेट्नु हो? अब विपक्षमा जाने हो, म केपी ओलीको विरुद्धमा जाने हो हराउन। अब भेट्न त भेटिन्छ, अलग कुरा हो। म काम लिएर जान्थेँ बालेनको
केपी ओली कार्यकर्ताले पिटिएछन् बा त्यहाँ लखटेछन्, रासपा कार्यकर्तालाई हेर्नु भएको छ, लखट्ला नि फेरि तपाईँलाई नि।
को त्यो जे होला त्यहाँ लखेटिएला जे होला त्यो त हामी प्रतिकार गर्न आँट गरेर जान्छौँ नि।
तपाईँलाई डर छैन त्यसो भए होइन त?
डर छैन, राजनीतिमा डराएर हुन्छ।
आज तपाईँ 82 वर्ष पुग्नुभयो, रवि लामिछानेलाई बालेन शाहलाई के छ तपाईँको सल्लाह सुझाव केही छ तपाईँको भन्ने पर्ने?
मैले थुप्रो भन्नु छ, तर चुनाव जिताएर भनौँला होला पर्खा हो
त्योभन्दा अगाडि भनौँ न होइन त?
भन्छु भन्न त, तर त्यो बेला भन्दा अगाडि भनेर काम लाग्दैन।
तपाईँले रवि लामिछानेलाई भेट्नु भएको छ प्रत्यक्ष रूपमा?
प्रत्यक्ष सँगै पढेको छ कक्षाहरू।
ए हो, तपाईँ भाइरल हुनुहुन्छ त्यसो भए।
रवि लामिछाने म त अँगालो मारेर सधैँ हिँड्ने।
के भन्नुभयो रवि लामिछानेले तपाईँलाई?
त्यो चितवनमा चाहिँ दोस्रो चुनावमा पनि म थिएँ नि, त्यो भोट माग्ने कार्यक्रममा।
केपी ओलीले उहाँ मैले धरहरा बनाएँ होइन, वृद्ध भत्ता दिएँ, पुल बनाएँ, के अरे पानी जहाज ल्याएँ, दुनियाँ भन्छ नि फेरि यिनीहरूले केही गर्न सक्दैन, मैले यो सबै गरेँ त्यसमा मैले यो मोबाइल अरू छ छैन भन्नुहुन्छ केपी ओलीले।
अनि केपी ओली नभए त्यसो चाहिँ केही काम भएको छैन।
त्यही भन्छ केपी ओलीले। अब
केपी ओलीले कति महिना कति वर्ष गरेर 7 सालदेखि अहिलेसम्म बहुदलै व्यवस्था चलेर आएको हो। अलिकति बिचमा चाहिँ पञ्चायत व्यवस्था कति वर्ष भयो, त्यहाँबाट अघि पछि बहुदलै चलेर आएको। यी बहुदलवादी हुन् र यी गणतन्त्रवादी हुन्। यहाँ ठाउँ नपाएर पार्टी दर्ता गर्न नसकेर बहुदलवादी बनेका। यी होइन नि, डेमोक्रेसी होइन नि।
वामपन्थीहरूको कुरै नगरौँ न।
अब तपाईँ कहिले जानुहुन्छ झापा?
अब यहाँ तरिका मिलाएर त्यो 4 दिन भोट हाल्ने भन्दा प्रचारको बेला जान्थ्यो भने त्यहाँ प्रचार जहिले हुन्छ त्यहिले जान्छ।
झापामा होइन त? के भन्नुहुन्छ बालेन शाहलाई भेटेर तपाईँले?
बालेन शाहलाई भेट्ने नै होइन भने भोट माग्न जाने कि अरू जनतासित?
ए झापा गएपछि त बालेन शाहसँग भेट होला नि तपाईँको।
अब उसले पो मलाई भेट्न खोज्नु पर्यो त। म बालेन भेट्न जाने हो र बालेनलाई भोट माग्दै जाने, ओहो मेरो बुवा आउनु भएको छ भोट माग्दैन, बुवालाई त्यहाँ व्यवस्था गर त भन्नुपर्छ, भने भन्छ, नभने भन्दैन। बुवा आउनु खोज्दै हुनुहुन्छ लिएर आउँछ, उसले भन्नु पर्दैन मलाई,
त्यस्तो हो नि। ए भनेपछि बालेन शाहले तपाईँलाई खोज्न पर्यो, बालेन शाहले तपाईँलाई खोज्ने होइन।
खोज्न पर्छ। नखोजे पनि बच्चाको मायाले म जान्छु नै, उसलाई भोट माग्छु नै। मेरो बुवाले यति ज्यान फालेर चाहिँ म माथि जिताउन थालेका छन्, बुवालाई यहाँ ल्याइदियो न भनेर उहाँले भने ओके, नभने नि म जान्छु।
हर्क साम्पाङलाई चिन्नु भएको छ तपाईँले?
चिनेको छ।
कस्तो लाग्छ हर्क साम्पाङ तपाईँलाई?
हर्क साम्पाङ चाहिँ झट्टै रिसाउने, म जस्तो काम गर्ने कोही पनि होइन भन्ठान्ने, अलिकति ढल्किन्छ।
रवि लामिछाने बालेन शाहको विरुद्धमा उठेर यिनीहरू त विदेशी दलाली भन्छ नि त हर्क साम्पाङले, खेदो खनेको खने स्ट्याटस लेखेको लेखै छ बुवा।
ओ त्यो त त्यो राजनीति त्यसै हुन्छ, त्यो भनेकै त उसलाई ठुलो गराउन।
हर्क साम्पाङ राम्रो मान्छे हो त्यसो भए तपाईँको नजरमा होइन?
राम्रो मान्छे होइन, घमण्डी मान्छे हो, घमण्डी गाउँले मान्छे, गाउँले मान्छे। थोरै सम्पत्तिले फुर्क परी त्यो गर्दैन उद्योगमा। सानो एउटा वडा अध्यक्ष एउटा
जस्तो कि रासापाले हर्क साम्पाङलाई सधैँ सम्मान गर्छ होइन, तर हर्क साम्पाङले रासापालाई अपमान गर्नु कारण चाहिँ के रहेछ बुवा? तपाईँले के बुझ्नु भएको छ?
बुझेको छु।
के बुझ्नु भएको छ भन्नु त आज?
ऊ चाहिँ नि भनौँ न एउटा चाहिँ म चाहिँ प्रधानमन्त्री हुन पायो भने त, म ठुलो हुन पायो भने त भन्दा उसको खुबी छैन। अनि फेरि अर्कालाई रिस, अर्का रिसाउने मान्छे कहिले ठुलो हुन्छ? अर्को चाहिँ एउटा गाउँले मात्रै, त्यसलाई पद छ त्यति नै ठिक छ कि मेयरसम्म, त्यहाँबाट माथितिर प्रधानमन्त्री हुने उसको योग्यतै छैन, थाम्नै सक्दैन, रिसाउँछ।
अब दुई तिहाईको सरकार बनाउँछु, बहुमत ल्याएर म आफै सरकार बन्छु, आफै म प्रधानमन्त्री बन्छु, एक बन्छु, दुई बन्छु, तिन बन्छु भन्छ हर्क साम्पाङले।
होइन, ओली भन्दा पनि घमण्डी छ त।
अब ओलीको छोरा भन्छन् नि त सामाजिक सञ्जालतिर त, के हो बा?
त्यही हो, ओलीकै स्वभावको हो। तर ऊ त्यति थाम्न, यहाँ प्रधानमन्त्री नेपालको थाम्न सक्ने खुबी छैन। ऊ चाहिँ वडा ऊ के भन्छ मेयर के नगर हो कि उपनगर हो,
उपनगर होइन,
नगरपालिका उपनगरपालिकाको मेयरसम्म सुहाउने मान्छे हो, त्यहाँबाट माथितिर सुहाउने छैन कि। पहिला बिपीले भनेको थियो कि गिर्जालाई त्यो एउटा हवलदार मात्रै सुहाउने मान्छे भनेको थियो, उनी एउटा मेयर मात्रै सुहाउने मान्छे हुन्, अर्कालाई रिस गर्नु पर्दैन, भाग्यले जहाँ पुर्याउँछ जति हुन्छ हुन्छ। बालेन भने अर्कै मान्छे हो, रवि भने अर्कै मान्छे हो, अर्कै भने एउटा गाउँले मान्छे हो कि।
रासापाले हर्क साम्पाङलाई बोलाएको बोलाइ गरेको निम्तो गरिरहेको, तर किन आउन मान्नन् हर्क साम्पाङ? हर्क साम्पाङ
ऊ चाहिँ प्रधानमन्त्री हुने हो, म नपाउने भएँ भनेर।
ए
त्यो प्रधानमन्त्री सबैलाई दिन पुग्छ त, पाकेर त बाँड्ने हो र
यसपालि त हुने अरे प्रधानमन्त्री हर्क साम्पाङ।
को ऊ सिट पुगेर आउनु परेन।
कति सिट जित्लान् बुवा हर्क साम्पाङले?
ऊ एउटाले जितेर संसारले बाली गर्नु पाए हुन्थ्यो एकजना। त्यो एउटाले जितेर त्यस्तो घमण्डीले मान्छेहरूलाई कसरी समेट्छ? भोलि केही लिएर कुरो लिएर जाउँला अरे। रिसाउने मान्छेसित सत्ता चल्छ? हामी कसरी रिसाएको छैनौँ त भन। मैले अधिराज्य भएर विदेशका केटाहरूलाई पनि म भन्दैछु, खाइ नखाइ सकि नसकी हिँडिरहेको छु म है।
ल ल बुवा, विदेशमा भएको छोराछोरीलाई पनि नेपालमा बोलाउनु होला छुट्टी निर्वाचन अवधिभरि घन्टीमा भोट हाल्नलाई है। ल बुवा, ल नमस्ते बुवा, ल छुट्टी है बुवा अहिले।
धन्यवाद, आजलाई यति।
ल बुवा ल।